साथीहरू, आज हामी आएका छौँ पोखरा विश्वविद्यालयको 21औँ दीक्षान्त समारोहमा। यस समारोहमा उपस्थित हुनुभएका हामी दुईजना लक्ष्मीप्रसाद शर्मा र टेकराज खड्काले तहल्का मचाउँदैछौँ विश्वभरि। हामी चाहिँ एउटा ठुलो मल्टी नेसनल कम्पनी खोल्दैछौँ हामीले, त्यही भएर चाहिँ this is the journey begins.
खै मेरो टोपी गयो, किन देखिएन? देखियो। आज चाहिँ साथीहरू हामी 21औँ दीक्षान्त समारोहमा मान्छेहरूको चाहिँ भिड छ पोखरा युनिभर्सिटीमा आइया, हेर्नुहोस्। यही हो। है गाइस, ल गाउन लाग्यो है, कस्तो देखिएछु म, हेरौँ हेरौँ। है गाइस, ल है, लौ लौ, हामी गाउन लगाएको छौँ आज। यी साथीहरू यता आज हामीले गाउन लगाएको छौँ, गाउन हेर्नुहोस्, टोपी माथि टोपी हेर्नुहोस्, तल जुत्ता हेर्नुहोस्। के कस्तो लागिरह गाउन?
एकदम राम्रो लागिरहेको छ।
ल टेक, कस्तो लागिरह आज गाउन लाउँदा हामी दाजुभाइ?
एकदम रमाइलो लागिरहेको छ।
काठमाडौँबाट यही गाउन लाउनलाई आएका हौँ हामी। आज रमाइलो लागिरह। प्रवेश दाजु कस्तो लागिरह? एकदम। ल अहिले साथीहरू म चाहिँ यहाँ दीक्षान्त समारोहमा छु पोखरा युनिभर्सिटीको, देख्न सक्नुहुन्छ मेरो टोपी कस्तो देखिएको छ। अनि कति धेरै मान्छेहरूको लाइन छ यहाँ। मेरो साथीहरू अगाडि गएका छन्, यहाँ पुलिस पनि रहेछन्। अनि म चाहिँ यहाँ अब भित्र छिर्दैछु पोखरा युनिभर्सिटीको गेटबाट। आज त सजी सजावट पुरै यस्तो बबाल देखिया। अहिले चाहिँ म लाइनमा छु साथीहरू, हेर्नुहोस् है, कति लामो लाइन छ। ल ल ल ल ल, आज ठिक हामीले ल ल एउटा।
एकदम सबैलाई हार्दिक मङ्गलमय शुभकामना है।
हामी सबैलाई बधाई छ साथीहरू है।
बधाई छ है, इन्जिनियर, भविष्यका इन्जिनियर लक्ष्मीजी पनि यहीँ हुनुहुन्छ है। आज 21औँ दीक्षान्त समारोह चाहिँ धेरै सबले मान्नु सबै।
हामीले सागिर दाईलाई नि भेटेका छौँ।
समाजका विविध बहुआयामिक क्षेत्रमा नेतृत्व गर्दै सामाजिक
शब्द जाओस् त मेरो दिनेश भाइको।
मिठो भनेर
के हुनु, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
त्यस्तो भन्ने होइन क्या, सब्सक्राइब गर्नु पर्दैन, तर दिनेश भाइलाई कसैले मन नपराइदिनु होला। प्रपोज हान्ने पनि कोही केटीले।
हिजो अलरेडी फेमस, सब्सक्राइब गर्नु पर्दैन होइन?
हाम्रो दिनेश भाइलाई सब केटीले है फ्रेन्ड रिक्वेस्ट पठाउने, यसले यसलाई, बिले बिलाई।
ल जाउँ, पानी खानु।
प्रधानमन्त्री सुशीला कार्की आउनुभएको छ। सुशीला कार्की आमा।
गइसके गइसके मेरोभन्दा अगाडि।
देशकै ठुलो।
बसिरहेको वाला के?
साथीहरू, एकजना हाम्रो जो चाहिँ दीक्षित हुनुभएको छ आज। ल हेर्नुहोस् साथीहरू, हाम्रो एकजना स्टुडेन्ट आज दीक्षित हुनुभएको छ। आज पोखरा युनिभर्सिटीको 21औँ दीक्षान्त समारोहको अवसरमा उहाँले आफूले पाएको सर्टिफिकेटलाई यसरी औँलामा नचाउँदै हुनुहुन्छ, नचाइराख्नु भएको छ, नचाइराख्नु भएको छ। ओहो, उहाँले अहिले 5 RPM को गतिमा घुमाइराख्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ कि हामीलाई ग्रुप फोटो खिच्नुहोस् भनेर। मैले नै उहाँको फोटो खिचिदिएँ अनि उहाँ लुकेर उता भाग्नुभयो, मुख तोड्नु भएको छ उहाँले। पोखरा युनिभर्सिटीको सर्टिफिकेट यसरी 10 मिनटसम्म अहिलेसम्म कसैले घुमाएको छैन।